आज हामी कक्षा 12 को इकोनोमिक्सको फर्स्ट च्याप्टर र त्यो फर्स्ट च्याप्टरमा पनि एउटा टपिक छ क्रस इलास्टिसिटी अफ डिमान्ड हो। त्यो च्याप्टरमा आधारित भएर, ए सरी, म अर्को टपिकमा गर्छु, यो क्यान्सल है, अब सुरु है। आजको यस भिडियोमा हामी कक्षा 12 को इकोनोमिक्सको फर्स्ट च्याप्टर र त्यो फर्स्ट च्याप्टरमा पनि एउटा टपिक छ इन्कम इलास्टिसिटी अफ डिमान्ड हो। त्यो टपिकमा आधारित भएर हामी यस भिडियोलाई अगाडि बढाउँछौँ। अब यही च्याप्टरमा हामीले अरू टपिकमा पनि भिडियो बनाइसकेका छौँ। जस्तो अरू इम्पोर्टेन्ट टपिकमा के के छ भन्दाखेरि types of price elasticity of demand, त्यसै गरी अर्को इम्पोर्टेन्ट टपिक भनेको यहाँ के छ भन्दाखेरि टोटल आउटले मेथड हो। यो दुईटा टपिक चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ र त्यसको बारेमा हामीले भिडियो बनाइसकेका छौँ। र आज अलिकति लेस इम्पोर्टेन्ट, इम्पोर्टेन्ट त छ तर कम्पेरिटिभली त्यो अगाडिको क्वेसन भन्दा यो अलिकति लेस इम्पोर्टेन्ट भएको यो टपिकमा आज हामी के गर्छौँ, डिटेलमा डिस्कस गर्छौँ है। जस्तो आज हामीले पढ्ने भनेको income elasticity of demand. Elasticity यानि कि लोच भनेको इलास्टिसिटी अफ डिमान्ड हामीले के बुझ्नुपर्छ भन्दा डिमान्ड कतिको तन्किन्छ भनेको डिमान्ड बढ्छ घट्छ, त्यो डिमान्डमा कतिको लोच आउँछ, कतिको फ्लक्चुएसन आउँछ, त्यसलाई नै हामी के भन्छौँ इलास्टिसिटी अफ डिमान्ड। र डिमान्डमा के को कारणले गर्दाखेरि चाहिँ डिमान्ड बढ्ने घट्ने होस् त भन्दाखेरि इन्कमको आधारमा डिमान्डमा कस्तो फ्लक्चुएसन आउँछ, कस्तो चेन्ज आउँछ हो, त्यसलाई नै हामी के भन्छौँ इन्कम इलास्टिसिटी अफ डिमान्ड। र यसलाई तपाईँले डिफाइन गर्दाखेरि चाहिँ के भन्न सक्नुहुन्छ भन्दाखेरि यसको फर्मुला पनि के हुन्छ, यो फर्मुला नै तपाईँ डेफिनेसनमा लेख्न सक्नुहुन्छ, percentage change in quantity demanded of a commodity divided by percentage change in income of the consumer. अब के बुझ्नु पर्यो भने नि, जस्तो इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ तपाईँको डिमान्डमा कतिको चेन्ज आयो, के को कारणले गर्दाखेरि, उपभोक्ताको आम्दानीको कारणले गर्दाखेरि। जस्तो कहिलेकाहीँ के हुन्छ, आम्दानी बढ्यो, आम्दानी बढ्दाखेरि डिमान्ड बढ्छ। कहिलेकाहीँ के हुन्छ, आम्दानी बढ्यो भने त्यो कुनै वस्तुको डिमान्ड घट्न सक्छ। फेरि कहिलेकाहीँ के हुन्छ, आम्दानी बढोस् या घटोस् डिमान्ड चाहिँ सेम कन्स्ट्यान्ट रहन सक्छ। भनेको आम्दानीले डिमान्डमा विभिन्न असर गर्न सक्छ, कहिलेकाहीँ असर नगर्न पनि सक्छ। भनेको त्यही कुरालाई नै हामी के भन्छौँ income elasticity of demand. For example है, जस्तो मिट हैन, मिटको केसमा के हुन सक्छ, आम्दानी बढ्यो भने त्यो कन्जम्सन अफ मिट अथवा त्यो मिट मासुको डिमान्ड के हुन सक्छ, बढ्न सक्छ। जस्तो आम्दानी धेरै छ भने उसले फ्रिक्वेन्टली मासु पर्चेस गर्न सक्छ, एउटा एक्जाम्पल हो हैन। अनि त्यसै गरी नुन, अब जस्तो आम्दानी बढ्यो भन्दैमा नुन धेरै खाने त गर्दैन नि मान्छेले, भनेको त्यो नुन अथवा साल्ट त्यसको केसमा जस्तो आम्दानी बढे पनि घटे पनि नर्मली त्यसले खासै असर राख्दैन। र त्यसै गरी कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आम्दानी बढ्यो भने झन् डिमान्ड घट्न सक्छ। जस्तो फुटपाथको सामान, जस्तो एउटा मान्छेले फुटपाथको सामान किनिरहेको थियो, आम्दानी बढ्यो, कन्ज्युमरको इन्कम बढ्यो, अब इन्कम बढेपछि उसको स्ट्याटस लेभल त्यो लिभिङ स्ट्यान्डर्ड छ नि त्यो बढ्यो भने अब उसले फुटपाथको सामान किन्दैन, ऊ एउटा मलतिर जान सक्छ। भनेको इन्कमले डिमान्डमा विभिन्न खालको असर ल्याउन सक्छ हो। त्यसैलाई नै हामी के भन्छौँ इन्कम इलास्टिसिटी अफ डिमान्ड। भनेको कन्ज्युमरको इन्कममा चेन्ज आउँदा हैन तपाईँको क्वान्टिटी डिमान्डेडमा कस्तो चेन्ज आउँछ हो, त्यसलाई नै के भनिन्छ इन्कम इलास्टिसिटी अफ डिमान्ड। तपाईँले यहाँ दुईटा टर्म्स याद गर्नु पर्यो, कन्ज्युमरको आम्दानी र क्वान्टिटी डिमान्डेड। आम्दानीमा चेन्ज आउँदाखेरि डिमान्ड मागमा कस्तो चेन्ज आयो त्यसलाई नै हामी के भन्छौँ इन्कम इलास्टिसिटी अफ डिमान्ड। र यही फर्मुलालाई तपाईँले थ्योरिटिकल लेख्नुभयो भने डेफिनेसन पनि भन्छ है। अब टाइप्समा जाउँ न त, यहाँ तिनवटा टाइप्स छ है, इन्कम इलास्टिसिटी अफ डिमान्डको तिनवटा टाइप्स छ। एउटा टाइप्स भनेको पोजिटिभ इन्कम इलास्टिसिटी, अर्को भनेको जिरो इन्कम इलास्टिसिटी र अर्को भनेको तपाईँको नेगेटिभ इन्कम इलास्टिसिटी। तीन खालको टाइप्स हुन्छ है इन्कम इलास्टिसिटीको, एउटा पोजिटिभ, एउटा जिरो र अर्को के हो नेगेटिभ। पोजिटिभ, जिरो र नेगेटिभ, पोजिटिभ, नेगेटिभ र जिरो है। पहिला सुरु जाउँ पोजिटिभ इन्कम इलास्टिसिटी भने के हो। अब पोजिटिभ आफै बुझ्नुहोस्, पोजिटिभ भनेको सकारात्मक, यानि कि एउटा बढ्दा अर्को पनि बढ्ने त्यस्तो खालको इलास्टिसिटी छ भने त्यसलाई हामी के भन्छौँ पोजिटिभ इन्कम इलास्टिसिटी। जस्तो यसलाई फिगरमा तपाईँले ड्र गरेर एक्सप्लेन गर्नुहुन्छ भने let's say यो एक्स एक्सिस, यो के भयो हाम्रो वाइ एक्सिस, वाइ एक्सिसले चाहिँ इन्कमलाई बुझाउँछ है। यो वाइ एक्सिसले केलाई बुझाउँछ? आम्दानी, इन्कमलाई बुझाउँछ। कसको इन्कम भन्दाखेरि कन्ज्युमरको, उपभोक्ताको आम्दानीलाई चाहिँ यो एक्सले बुझायो, सरी यो वाइले बुझायो। अनि एक्सले चाहिँ केलाई बुझाउँछ? Quantity demanded। मैले सर्टकटमा लेखेँ, फुल फर्ममै लेख्नु होला, क्वान्टिटी डिमान्डेड। वाइ एक्सिसले इन्कम आम्दानी बुझायो, त्यसै गरी एक्स एक्सिसले के बुझायो? क्वान्टिटी डिमान्डेड बुझायो। अब पोजिटिभ इन्कम इलास्टिसिटीले चाहिँ के भन्छ भने नि, जस्तो पहिला सुरु आम्दानी, let's say आम्दानी चाहिँ OY1 थियो पहिला सुरु आम्दानी, सपोज OY1 थियो हैन। अनि त्यसै गरी डिमान्ड चाहिँ कति थियो? OQ1, एउटा सर्टेन एउटा नम्बर राखिदिएको हामीले एजम्पसन गरेको। अब पोजिटिभ इन्कम इलास्टिसिटीले के भन्छ भने नि, जस्तो आम्दानी बढ्यो, OY1बाट OY2 पुग्यो, उपभोक्ताको आम्दानी के भयो? बढ्यो। जस्तो पहिला OY1 थोरै थियो, अब बढेर OY2 पुग्यो, आम्दानी बढ्यो नि। आम्दानी बढ्यो भने डिमान्ड पनि बढ्छ भन्छ कि, यानि कि डिमान्ड पनि के भयो? बढ्यो। अब जस्तो OQ1बाट OQ2 धेरै भयो क्या, डिमान्ड पनि बढ्यो। र यस्तो कन्डिसनलाई के भन्छ? पोजिटिभ इन्कम इलास्टिसिटी। यानि कि पहिलाको इन्कम भन्दा अहिलेको इन्कम बढेको छ भने क्वान्टिटी डिमान्डेडमा पनि चेन्ज आउँछ, आम्दानी बढ्यो भने डिमान्डमा पनि धेरै चेन्ज आउँछ भने यस्तोलाई के भन्छ? पोजिटिभ इन्कम इलास्टिसिटी। ठिक छ, यसलाई जोइन पनि गराउनु होला। र नर्मली यस्तो पोजिटिभ इन्कम इलास्टिसिटी केमा देखिन्छ भन्दाखेरि जस्तो मिट है, अहिले मैले इक्जाम्पल दिएको थिएँ मासु हैन। नर्मली के हुँदो रहेछ भन्दाखेरि जस्तो आम्दानी बढ्यो भने मान्छेले त्यो फ्रिक्वेन्टली खान खोज्दो रहेछ। जस्तो आम्दानी एकदम लो छ भने त्यसलाई एकदम रेयरली कन्ज्युम गर्छ, थोरै डिमान्ड हुन्छ। तर जब मान्छेको आम्दानी बढ्छ त्यसपछि मिटको मासुको डिमान्ड के हुन्छ? बढ्न जान्छ। भनेको आम्दानी बढ्यो डिमान्ड बढ्यो, अथवा आम्दानी घट्छ डिमान्ड घट्छ भने यस्तो रिलेसनलाई के भन्छ? Positive income elasticity. अब अर्को जाउँ, जस्तो अर्को हाम्रो के थियो? नेगेटिभ थियो ल। नेगेटिभ इन्कम इलास्टिसिटी भनेको चाहिँ ठ्याक्कै उल्टो के, आम्दानी बढ्यो भने डिमान्ड घट्छ। जस्तो यहाँ चाहिँ के थियो? पोजिटिभमा आम्दानी बढ्यो भने डिमान्ड बढेको थियो। नेगेटिभमा के हुन्छ? ठ्याक्कै उल्टो हुन्छ। Let's say अहिलेको जस्तै यो वाइ एक्सिसले इन्कमलाई बुझायो, आम्दानीलाई बुझायो, र यो एक्स एक्सिसले केलाई बुझायो? क्वान्टिटी डिमान्डेडलाई बुझायो है। पहिला सुरु के थियो भन्दाखेरि OY1 income हुँदा, OY1 income हुँदा, यति इन्कम हुँदा डिमान्ड कति थियो? OQ1 थियो पहिला सुरु। अब के भयो रे भन्दाखेरि आम्दानी बढ्यो, जस्तो OY1बाट OY2 पुग्यो, OY2 पुग्यो, पहिला OY1 थियो अब OY2 पुग्यो, आम्दानी बढ्यो। तर नेगेटिभले के हुन्छ? आम्दानी बढ्यो भने डिमान्ड चाहिँ घट्छ, उल्टो रिलेसन छ भन्छ कि, यानि कि आम्दानी बढ्यो अब डिमान्ड चाहिँ घट्यो। घट्नु भनेको यता थोरै ओरिजिनपट्टि ल्याउनुहोस्, ओपट्टि ल्याउनुहोस्, यतातिर जानु भनेको बढ्नु, यतातिर आउनु भनेको घट्नु हो, भनेको यो थोरै चाहिँ हुन्छ। अब क्वान्टिटी डिमान्डेड के भयो? थोरै भयो भन्न खोजेको। आम्दानी बढ्यो भने डिमान्ड झन् घट्छ। जस्तो यो चाहिँ अहिले मैले भनेको यो जस्तो फुटपाथको सामानहरूमा जुन चाहिँ इन्फेरियर गुड्स हुन्छ नि, लो क्वालिटीको गुड्सहरू हुन्छ नि, हो त्यस्तो वस्तुमा चाहिँ यस्तो खालको डिमान्ड भेट्न सकिन्छ। आम्दानी थोरै छ, मान्छेले लो क्वालिटीको अथवा इन्फेरियर गुड्सहरू पर्चेस गर्छ, र यदि आम्दानी बढ्यो भने मान्छे के हुन्छ? अलिकति हाई क्वालिटीको गुड्सतिर सिफ्ट हुन्छ। यानि कि आम्दानी बढ्यो भने यस्तो वस्तुमा चाहिँ डिमान्ड घट्छ है। OY1बाट OY2 हुँदाखेरि डिमान्ड चाहिँ के हो? OQ1बाट OQ2, यानि कि थोरै चाहिँ भयो, आम्दानी बढ्यो डिमान्ड चाहिँ थोरै भयो भन्न खोजेको है। यो के भयो हाम्रो नेगेटिभ इन्कम इलास्टिसिटी। र अर्को फाइनली लास्टमा के हुन्छ भन्दा जिरो इन्कम इलास्टिसिटी। जिरो यानि कि कुनै चेन्जै आउँदैन, डिमान्डमा कुनै इलास्टिसिटी नै छैन, कुनै चेन्जै आउँदैन कि है। जस्तो let's say अहिलेको जस्तै यो वाइ एक्सिस भयो, यो एक्स एक्सिस भयो। वाइ एक्सिसले इन्कम बुझाउँछ, उपभोक्ताको आम्दानी बुझाउँछ, कन्ज्युमर्स इन्कमलाई डिनोट गर्छ। त्यसै गरी एक्स एक्सिसले चाहिँ केलाई डिनोट गर्छ भन्दाखेरि तपाईँको क्वान्टिटी डिमान्डेड। उदाहरणको लागि पहिला सुरु मानिलिउँ OY1 आम्दानी हुँदा, OY1 आम्दानी हुँदा OQ1 के थियो तपाईँको डिमान्ड थियो, क्वान्टिटी डिमान्डेड OQ1 थियो। जिरो इन्कम इलास्टिसिटीले के हुन्छ? इन्कम बढोस् या घटोस् डिमान्ड चाहिँ यथावत रहन्छ भन्छ कि, डिमान्डमा कुनै चेन्ज आउँदैन। आम्दानी बढे पनि डिमान्डमा बढ्ने घट्ने हुँदैन, आम्दानी घटे पनि डिमान्ड बढ्ने घट्ने हुँदैन भने यस्तो कुरामा हामी के भन्छौँ? जिरो इन्कम इलास्टिसिटी, यानि कि इन्कमले केही असर गर्नेवाला छैन भने यस्तो कन्डिसनलाई भनिन्छ जिरो इन्कम इलास्टिसिटी। अब यसलाई फिगरमा प्लट गर्नुहुन्छ भने जस्तो आम्दानी बढ्यो ल, OY1बाट OY2 पुग्यो, आम्दानी बढ्यो तर डिमान्ड चाहिँ कति छ? OQ1 छ। Q1बाट Q2 पनि हुँदैन, बढ्दा पनि बढ्दैन, घट्दा पनि घट्दैन, यानि कि Q1 जहाँ थियो त्यहीँ डिमान्ड छ भनेपछि डिमान्डमा कुनै पनि चेन्ज आएको छैन, त्यसलाई भनिन्छ जिरो इन्कम इलास्टिसिटी है। जस्तो आम्दानी बढ्यो, हेर्नुहोस् डिमान्ड जतिको तति छ। Let's चाहिँ आम्दानी घट्यो ल, OY1बाट OY3मा पुग्यो ल तल, आम्दानी घट्यो तर स्टिल डिमान्ड OQ1 नै छ। यहाँ भनेको आम्दानी बढोस् या घटोस् डिमान्ड क्वान्टिटी डिमान्डेड चाहिँ सेम हुन्छ भने यस्तो कन्डिसनलाई भनिन्छ जिरो इन्कम इलास्टिसिटी है। अब टु सम अप म फेरि रिकल गर्छु, तिनवटा टाइप्स रहेछ। पोजिटिभमा के हुँदो रहेछ भन्दा आम्दानी बढ्यो भने डिमान्ड पनि बढ्छ, जस्तो यो आम्दानी बढ्यो डिमान्ड पनि बढ्यो है। नेगेटिभमा के हुँदो रहेछ भन्दा let's say आम्दानी बढ्यो तर अब डिमान्ड चाहिँ के हुन्छ? घट्छ भनेको है, यस्तो छ है फिगर। र त्यसै गरी अर्को जिरो इन्कम इलास्टिसिटीमा चाहिँ के थियो भन्दा पहिला यस्तो थियो, आम्दानी बढ्यो तर डिमान्ड चाहिँ जतिको तति छ, कुनै चेन्ज आएको छैन भने यसलाई के भनिन्छ? Zero income elasticity.